Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको म्यानेजरियल इकोनोमिक्सको chapter number 2 demand analysis and फोरकास्टिङको आज कन्सेप्ट क्लास हो, बेसिक क्लास हो है। सो योभन्दा पहिला हामीले एउटा च्याप्टर गरेको थियौँ, chapter number 4 introduction to managerial economics and theories of firm भनेर हैन। त्यसको लगभग 8-9 वटा क्लास हामीले गरेको थियौँ। सो एकदमै मजाले गरेको छौँ त्यो च्याप्टर। यदि कसैले गर्नु भएको छैन त्यहाँबाट भिडियो हेर्नु होला, पछि एकचोटि कोर्स सकिसकेपछि त्यो रिभिजन पनि हुन्छ। ओके, र एकदमै मजाले गरेको छौँ है। सो त्यही भएर इकोनोमिक्समा जति पनि न्युमेरिकल्स रिलेटेड हुन्छ नि, सो त्यो बुझ्नको लागि च्याप्टर नम्बर 1 चाहिँ बुझ्न जरुरी हुन्छ हैन। त्यो चाहिँ हेर्नु नै होला, मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो त्यो है, च्याप्टर नम्बर 1 भनेको। ओके, सो आज चाहिँ हामीले के गर्छौँ त, नर्मली लगभग अरू टाइम चाहिँ या अरू क्लासहरूमा के हुन्छ, पहिला च्याप्टर पढाइन्छ, त्यसपछि समरी गराइन्छ, च्याप्टरको समरी। हामीले चाहिँ यो च्याप्टरमा उल्टो गर्छौँ है। ओके, कति च्याप्टरमा, यो च्याप्टरमा मात्र होइन, उल्टो तरिकाले किन गर्छौँ म तपाईँलाई बुझाउँछु है। सो जस्तै पहिला म समरी गराइदिन्छु होइन, पुरै च्याप्टरमा पढ्ने के होइन, के के रिलेटेड पढ्ने पहिला त्यो बुझाइदिन्छु। ओके, र त्यसपछि हामीले भित्र जान्छौँ। ओके, त्यसपछि भित्र छिर्छौँ भन्नाले पहिला समरी नै गराउँछौँ, यो यो कुराहरू पढ्नेवाला छौँ र त्यो भित्र चाहिँ के के पर्छ त्यसपछि हामीले डिटेलमा जान्छौँ। सो कन्सेप्ट क्लासमा चाहिँ के हुन्छ बेसिकली चाहिँ हामीले आज चाहिँ यो क्लासमा के गर्छौँ, बेसिकली यो च्याप्टरमा पढ्ने के के वाला छौँ होइन, र तपाईँलाई चाहिँ एउटा एउटा टर्मिनोलोजी के इम्पोर्टेन्ट छ त्यो बुझाउन प्रयास गर्छु है। सो यो बुझिसकेपछि तपाईँलाई यो च्याप्टरमा समस्या चाहिँ आउँदैन जस्तो छ है। ओके, सो त्यही भएर एकदम मजाले बुझाउँछु, नबुझेको ठाउँमा चाहिँ सोध्नु होला, किनकि इकोनोमिक्समा किन एकदमै बेसिकबाट एकदमै जिरो लेभलबाट जान्छु, किनकि अब धेरैजनालाई इकोनोमिक्स के हो भनेर थाहा हुँदैन है, पहिलोचोटि पढिरहेको हुन्छ या पहिलोचोटि पहिला पढे पनि अब खासै बुझेको चाहिँ हुँदैन। सो त्यही भएर बेसिक अन्डरस्ट्यान्डिङबाट भन्नाले नर्मल टक गरे जस्तो म बुझाउँछु कुनै पनि कुराहरू, सो तपाईँहरूलाई बुझ्न सहज होस् भनेर। ओके, जेनरली चाहिँ एकदम टफ टफ ल्याङ्ग्वेजहरू त्यो त्यसरी युज गर्दिनँ, नर्मल इक्जाम्पल दिँदी तपाईँहरूलाई बुझाउँछु, सो सजिलो हुन्छ है। सो आजको च्याप्टर स्टार्ट गरौँ। Chapter number 2 demand analysis and forecasting है। सबसे सुरुमा डिमान्ड भनेको के हो पहिला त्यो बुझौँ है। डिमान्ड भनेको तपाईँहरूले के बुझ्नु भएको छ ल सबैजनाले भन्नुहोस् त। डिमान्ड भनेको, माग भनेको के बुझ्नु भएको छ तपाईँहरूले, सबैजनाले भन्नुहोस्। ओके, कसैले कसैको च्याट हेर्दैन, सो इम्बारेस गर्ने त्यो हुँदैन। ओके, सो लाज नमान्नु होला। ओके, मजाले भन्नुहोस् है, इन्टरेक्टिभ गर्नुपर्छ क्लास। सो डिमान्ड भनेको के बुझ्नु भएको छ अहिलेसम्म? डिमान्ड भनेको के बुझ्नु भएको छ? Having something. Okay okay, अरू सबैजनाले भन्नुहोस् होइन। यो क्लासमा आइसकेपछि अब जबसम्म तपाईँहरूले आफैले पार्टिसिपेट गर्नुहुन्न तबसम्म मजा आउँदैन है। सो पार्टिसिपेट सबैजनाले गर्ने। ओके है, चाहना र पे गर्न सक्ने क्यापासिटी भएको। ओके, धेरै राम्रो। ओके, चाहना र पे गर्ने सक्ने क्यापासिटी भएको। ओके, वस्तु प्राप्त गर्न इच्छा वा चाहना हो, चाहना, वस्तु प्राप्त गर्न इच्छा वा चाहना। ओके, धेरै राम्रो। ओके है, नजिकै नजिकै छ है। ओके, सबै effective desire, effective desire. Okay, धेरै राम्रो यो पनि। ओके, सो अझ अझ सबैले ट्राई गर्नुहोस्। Quantity of goods or service that consumer willing to have. Okay, अब कतिजनाको अधुरो अधुरो आइरहेको छ, म अहिले सबै एकदम मजाले स्पष्ट गर्छु। Quantity of goods or service that consumer willing to have. Okay, यहाँ है विलिङ टु have छ। ओके, अरू अरू सबैजनाले, अरू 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 छिटो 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 छिटो। ओके, अब यहाँ हेरौँ है, डिमान्ड भनेको एक्चुअलमा के रहेछ है। डिमान्ड भनेको यो होइन कि हाम्रो केही पनि किन्ने मन छ, इच्छा छ है। डिमान्ड भनेको इच्छा होइन है। जस्तै इक्जाम्पलको लागि अब मेरो आइफोन किन्ने इच्छा छ है, मन छ मेरो, एकदमै मन छ, एकदमै मन छ, आइफोन किन्ने एकदमै मन छ, 100% मन छ या 1000% मन छ। वस्तु प्राप्त गर्ने इच्छा, क्षमता र तत्परता। ओके ओके, धेरै राम्रो है अप्सराजी, धेरै राम्रो। सो यहाँ हेर्नुहोस् है, एकदम सही। सो यहाँ हेर्नुहोस्, अब कुनै पनि चिज हाम्रो किन्ने मन छ त्यो भनेको डिमान्ड होइन है। 12मा यही पढेको थियो। ओके, धेरै राम्रो। 12को कुरा अहिले याद छ भनेपछि धेरै गजब है। सो यहाँ हेर्नुहोस्, कुनै पनि सामान किन्ने हाम्रो मन छ, इच्छा छ, डिजायर छ, सो त्यो भनेको डिमान्ड होइन है। डिमान्ड भनेको के हो भनेपछि डिमान्ड भनेको पहिला तपाईँको डिजायर हुनुपर्छ, इच्छा हुनुपर्छ, तपाईँको मन हुनुपर्छ, प्लस त्यसमा के हुनु पर्यो, तपाईसँग त्यो मन पुरा गर्ने, त्यो इच्छा पुरा गर्न सक्ने क्षमता हुनु पर्यो, एबिलिटी हुनु पर्यो। ओके, भन्नाले मलाई आइफोन किन्ने मन छ भनेपछि मन मात्र भएर त्यो डिमान्ड क्रिएट हुँदैन। इकोनोमिक्सले त्यसलाई डिमान्ड मान्दैन। मन छ भनेपछि त सबैको मन छ धनी हुने, सबैको मन छ कार लगाउने, हैन, कार लिने, कारमा घुम्ने, सबैको मन छ घर किन्ने, हैन, तर सबैको त एबिलिटी छैन नि, क्यापासिटी छैन नि, हैन, क्षमता छैन नि। सो त्यही भएर सबैको इच्छा छ, तर त्यो इच्छा भनेको डिमान्ड हुँदैन। सबैको इच्छा छ म त्यो गाडीमा घुमौँ, तर त्यति त गाडीको डिमान्ड त छैन नि, हैन। डिमान्ड कसरी हो भनेपछि जस्तै मेरो मन छ आइफोन किन्ने, मसँग क्षमता पनि छ आइफोन किन्ने, भन्नाले 2 लाख यदि आइफोनको पर्छ भनेपछि मेरो मन पनि छ आइफोन किन्ने, एकदम डिजायर छ, वान्ट छ, हैन। त्यसपछि मसँग पैसा पनि छ 2 लाख आइफोन किन्नको लागि मसँग पैसा पनि छ। ओके, डिजायर प्लस एबिलिटी यो छ। र त्यसपछि मेरो चाहना पनि छ, मेरो चाहना पनि छ कि म 2 लाख किनेर 2 लाख तिरेर आइफोन लिइहालौँ। सो त्यसलाई डिमान्ड भनिन्छ। Desire plus ability to pay plus willingness to pay. Okay, desire पनि हुनु पर्यो, तपाईसँग क्षमता पनि हुनु पर्यो, तपाईको चाहना पनि हुनु पर्यो। सो यो तिनटै जहाँ मिल्छ त्यो हो डिमान्ड भनेको। जस्तै मेरो कुनै कार किन्ने मन छ, हैन, BMW किन्ने मन छ, मसँग क्षमता पनि छ, हैन, या क्षमता छैन, इक्जाम्पलको लागि भनौँ, मलाई BMW किन्ने मन छ, अब BMW मानौ अब 4 करोड पर्छ, अब BMW किन्नको लागि मसँग 4 करोड छैन भनेपछि यो एउटा पनि र विलिङनेस, हैन, मसँग 4 करोड भएको भए म तुरुन्तै पे गरेर BMW ल्याइहाल्थेँ, तर यहाँ के छ, विलिङनेस छ, डिजायर छ, तर पैसा छैन, हैन, भनेपछि यो डिमान्ड लिँदैन, हैन, डिमान्ड यो हुँदैन। इकोनोमिक्सले भन्छ तपाईसँग एउटा कुरा घटी छ, पैसा, जुन कि एकदमै इम्पोर्टेन्ट छ, सो त्यो डिमान्ड भएन। अब मानौ मसँग डिजायर छ, त्यो हैन, म अब BMW किन्छु भनेर मेरो डिजायर छ, है, त्यसपछि अब मसँग पैसा पनि छ, हैन, डिजायर पनि छ, पैसा पनि छ, इच्छा पनि छ, पैसा पनि छ, है, ओके। तर म BMW को लागि त्यत्रो 4 करोड हाल्छु भन्ने मेरो त्यो चाहना नै छैन, म पे गर्नै सक्दिनँ, हैन। त्यो भनेको पनि एउटा विलिङनेस टु पे छैन, मेरो मन छैन पे गर्ने, त्यत्रो एउटा जाबो गाडीको लागि 4 करोड, हैन, 4 करोडमा त घरै आउँछ भनेर त्यो सोच भयो भने फेरि त्यो डिमान्ड क्रिएट भएन, है, त्यो डिमान्ड भएन। ओके, यो कुराहरू एकदम मजाले बुझ्नुभयो भने तपाईँले कुनै कुनै पनि कन्सेप्टमा समस्या आउँदैन कि। सो त्यही भएर म अलि डिटेलमा भन्दैछु र तपाईँहरूले एकचोटि बुझ्यो भने त्यो सधैँको लागि बुझ्नुहुन्छ। ओके, सो त्यही भएर हाम्रो डिमान्ड भनेको के हो त? पहिला तपाईँसँग डिजायर हुनु पर्यो, तपाईँसँग त्यसपछि एबिलिटी हुनु पर्यो, त्यसपछि तपाईँसँग विलिङनेस टु पे हुनु पर्यो। ओके, सो यो तिनटै जहाँ मिल्छ त्यो हो डिमान्ड। ओके, सबैजनाले के कुरा बुझ्नुभयो डिमान्ड भनेको के हो? अब कतिजनाको एन्सरमा विलिङनेस मात्र आइरहेको थियो, कतिजनाको एन्सरमा डिजायर मात्र आइरहेको थियो, हैन? सो त्यो कतिजनाको एन्सरमा वान्ट मात्र आइरहेको थियो। सो त्यही भएर अब बुझ्नुभयो डिमान्ड कहाँ क्रिएट हुन्छ, जहाँ डिजायर पनि छ, हैन, एबिलिटी पनि छ, विलिङनेस पनि छ। भन्नाले आइफोन किन्नको लागि मेरो मन पनि छ, हैन, इच्छा पनि छ, मसँग पैसा पनि छ र चाहना पनि छ, है। सो त्यही भएर जब आइफोन आउँछ तब म 2 लाख लिएर जान्छु, पेमेन्ट गरेर ल्याइहाल्छु। ओके, सो त्यो हो डिमान्ड भनेको। कुरा बुझ्नुभयो सबैजनाले? सबैजनाले कुरा बुझ्नुभयो? मैले यहाँ इक्जाम्पल पनि दिएको छु है, इक्जाम्पल पनि, example Ram wants an iPhone है, डज he has it, हैन, ए sorry, does he desire it, हैन, के डिजायर गर्छ? ल डिजायर गर्यो, यस है। Does he has Rs 2 lakh? Maybe not, हैन, छैन मेबी रामसँग, हैन, डिजायर त छ तर पैसा छैन भनेपछि विलिङनेस टु पे छ, यो पनि छैन भनेपछि यो डिमान्ड भएन है। ओके, कुरा बुझ्नुभयो? अब मानव एउटा स्टुडेन्ट छ है, जसले अर्जुन सरको क्लास लिन खोज्दैछ या डिजायर छ अर्जुन सरको क्लास लिम, बहुत रमाइलो हुन्छ, कन्सेप्टहरू मजाले बुझिन्छ, हैन, भनेपछि यो भनेको अब स्टुडेन्टको डिजायर भयो है। अब अर्जुन सरको क्लास कति पर्छ त? मानव एमबिएसको अब दुईटा सब्जेक्टको 5000 पर्छ भनेपछि 5000 त कमाइ पनि रहेको छ, 5000 पनि छ। अर्जुन सरको क्लास लिने डिजायर पनि छ, 5000 पैसा पनि छ र म पे गरेर क्लास लिन्छु त्यो चाहना पनि छ। सो त्यही भएर त्यो भनेको, तर अर्जुन सरसँग आइफोन किन्नलाई ओके, सो यहाँ हेर्नुहोस् है, कुरा बुझ्नुभयो। सो यो भनेको डिमान्ड भयो, अर्जुन सरको क्लासको डिमान्ड भयो है। जस्तै एउटा स्टुडेन्टलाई अर्जुन सरको क्लास लिने इच्छा पनि छ, पैसा पनि छ र चाहना पनि छ। सो त्यो भनेको अर्जुन सरको क्लासको डिमान्ड भयो, यो कुरा बुझ्नुभयो? ओके, तर अब कोहीसँग हैन, जस्तो अब ओके कुरा बुझ्नुभयो होला, बुझ्नुभयो सबैजनाले हैन? यस। अब यहाँ हेर्नुहोस् है, म एकदम पहिला त्यो कन्सेप्ट मात्र बुझाइदिएछु, भित्रमा जाँदिनँ है। जस्तै केही कुनै जुन जुन क्वेसनहरू आउँछ त्यसमा भित्रको पोइन्ट्सहरू सोध्छ, त्यो भित्र पहिला तपाईँले बाहिर बुझिहाल्नुभयो भने भित्र यो यो कुराहरू पर्छ भनेर मजाले बुझिहाल्नुहुन्छ। सो त्यही भएर म समरीमा पहिला कन्सेप्टहरू डिस्कस गरिदिँदैछु, भोलिदेखि चाहिँ अलि डिटेलमा जान्छौँ है। आज डिटेलमा जाँदैनौँ किनकि आज डिटेलमा गयो भने तपाईँको इन्ट्रेस्ट हराउँछ है। आज डिटेलमा गयो भने इकोनोमिक्स कस्तो सब्जेक्ट हो भनेपछि जस्तै कुनै कुरा पढ्दा पढ्दा झ्याउ लागिहाल्छ नि हैन। सो त्यही भएर त्यो डिटेलमा गयो भने त्यो इकोनोमिक्स पढाउने इच्छा नै मर्छ कि, र जहाँ इच्छा मर्यो त्यहाँ पढ्ने त्यो चाहना नै आउँदैन, डिमान्ड नै इन्क्रिज हुँदैन। ओके, सो त्यही भएर त्यो डिमान्ड क्रिएट गर्दैछौँ पहिला है। ओके, डिजायर पनि क्रिएट गर्दैछौँ, तपाईँको विलिङनेस पनि, अब पैसा त छँदैछ है। सो त्यो कुरा हो है। सो त्यही भएर आज कन्सेप्ट क्लास माथि माथि गएर गर्छौँ, डिटेलमा चाहिँ भोलि बुझ्छौँ। आज रमाइलो कुराहरू गर्छौँ बेसिकली चाहिँ कन्सेप्टको क्लासहरूमा जहिले पनि रमाइलो हुन्छ। ओके, सो यहाँ हेर्नुहोस् है, अब ल अफ डिमान्ड है, यसको नियम के हो त है। जब जहिले पनि जस्तै कुनै पनि चिजको डिमान्ड कसरी बढ्छ घट्छ, त्यो भनेको ल अफ डिमान्ड बढ्छ घट्छ कसरी। जस्तै कुनै पनि चिजको प्राइस बढ्यो भने तपाईँको डिमान्ड घट्छ, केही एक्सेप्सनहरू हुन्छ है त्यसमा। ओके, जस्तै कुनै पनि चिजको प्राइस बढ्यो भने त्यसको डिमान्ड घट्छ। इक्जाम्पलको लागि अब yes, if other things remain same, एकदम सही भन्नुभयो हैन। If other things remain same, यो एकदम कुरा सही हो है। अब यहाँ हेर्नुहोस् है, जस्तै ल अफ डिमान्ड भनेको अब डिमान्ड कसरी माथि तल हुन्छ। जस्तै कुनै पनि चिजको प्राइस बढ्यो भने मान्छे हे यसको त प्राइस बढ्या रहेछ, यो जस्तै अब मानौ आइफोनको प्राइस भनेको अहिले 2 लाख छ, इक्जाम्पलको हुन त अहिले बढिसक्यो, 2,10,000, 15,000, 20,000 यसरी पर्छ। तर अब मानौ पहिला 2 लाख रुपियाँ थियो हैन, 2 लाख रुपियाँ थियो। सो जस्तै म म्याकबुकको एउटा कन्सेप्ट दिन्छु हैन, राम्रो है। यस, गोल्डको पनि कुरा एकदम सही हो, गोल्डको पनि एकदम राम्रो हुनसक्छ। जस्तै अब गोल्डको कन्टेक्स्टमा झन् के हुन्छ भनेपछि गोल्डको प्राइस बढ्दैछ भनेपछि झन् डिमान्ड बढिहाल्छ। एउटा कुरा थाहा छ, गोल्डको केसमा चाहिँ यो अलि उल्टो पनि परिहाल्छ। किन उल्टो परिहाल्छ कि अहिले बढ्दैछ फेरि पछि घट्दैन भनेर झन् मान्छेहरूले बढी किन्न थाल्छ। गोल्डको केसमा चाहिँ यो अलिक उल्टो पर्न जान्छ कि। अब के के कुराहरूमा एक्सेप्सनहरू के के छ त्यो म भन्छु है। एक्सेप्सनहरू जस्तै भनेको तपाईँको नुनको दाम भयो हैन, नुनको प्राइस जति बढे पनि एकचोटि थाहा छ धेरै पहिला नुनको प्राइस 100 रुपियाँ पुगेको थियो। थाहा छ नेपालमा नुनको प्राइस भनेको धेरै 20-25 वर्ष पहिला नुनको प्राइस भनेको त्यो बोर्डरबाट यो पारी आउँदाखेरि हामी एकदम बच्चा थियौँ हैन, मै अब 2-3 वर्षको थिएँ होला हैन। ओके, हाम्रो बुवाहरूले भन्नुहुन्छ कि ए यस बुवाले भन्नुहुन्छ कि अब तिमीहरू बच्चा हुँदाखेरि नुनको एक प्याकेटको 100 रुपियाँ तिरेको हो भनेर। त्यो 100 रुपियाँमा पहिला जग्गा आइहाल्थ्यो है, सानो जग्गा एक धुर जग्गा यो 100 रुपियाँमा आइहाल्थ्यो, त्यो जमाना थियो। ओके, र 100 रुपियाँमा जग्गा नै नआए पनि धेरै कुरा आइहाल्थ्यो, जे होस् त्यो भनौँ। सो त्यही भएर नुनको प्राइस जति बढे पनि तपाईँले चाहिँ खानै छ हैन, बिना नुनको त अब त्यो सकिँदैन नि त, कति दिन सकिन्छ। सो त्यही भएर प्राइस जति बढे पनि त्यसको डिमान्ड चाहिँ त्यति नै रहन्छ हैन, या सकेसम्म बढी नै जान्छ। त्यस्तै गरी गोल्ड पनि हो है। सो त्यस्तो कुराहरू नेसेसरी आइटमहरू जस्तै ब्रेडको कुराहरू भयो, खाने कुराहरू भयो, चामलको कुराहरू भयो, सो त्यो नेसेसिटी आइटमहरू एक्सेप्सन हुन्छ। तर जेनरली चाहिँ हैन एक्सेप्सन आइटम छोडेर चाहिँ तपाईँले डिमान्डको ल के हुन्छ त, जस्तै अब कुनै पनि चिजको प्राइस बढ्यो हैन, प्राइस बढ्यो भने चाहिँ डिमान्ड घट्छ है। किन प्राइस बढ्यो भने जस्तै म्याकबुकको कुरा गर्छु म, म्याकबुक एयरको पहिला म्याकबुक M1 हैन, म्याकबुक भनेको अब एप्पलको ल्यापटप, सो M1 चिपवाला, यो चिपवाला आउँछ, M1, M2, M3, M4 यो सिरिज छ। सो त्यसै गरी M1 को पहिला म्याकबुक भनेको यस म्याकबुकको प्राइस भनेको $999 थियो पहिला है। ओके, M1 आउँदाखेरि $999 थियो। त्यसपछि तिनीहरूले म्याकबुक एयर बेस भर्जन तिनीहरूले प्राइस बढाइदियो, त्यसपछि $1099 बनाइदियो हैन, या $1199 बनाइदियो, बढाउँदै गयो। अहिले फेरि म्याकबुकको प्राइस भनेको M4 मा जुन आएको छ एयर, त्यो पनि बेस भर्जन फेरि 999 मा गरिदिएको छ। सो यसको डिमान्ड धेरै बढ्यो कि है। सो प्राइस बढिसकेपछि डिमान्ड घट्यो बिचमा म्याकबुक एयरको, अहिले फेरि प्राइस घटाइसकेपछि फेरि यसको डिमान्ड एकदम इन्क्रिज भएको छ। ओके, सो त्यही भएर कुनै पनि चिजको डिमान्ड जब प्राइस घट्छ भनेपछि डिमान्ड वात्त बढिहाल्छ र प्राइस बढ्यो भने चाहिँ डिमान्ड वात्त घटिहाल्छ तिनीहरू होइन। नर्मली ह्युमनको नेचर हो यो, ओके है। सो ल when price goes up demand goes down and vice versa. र जब प्राइस तल आउँछ तब डिमान्ड बढ्छ, किनकि पर्चेजिङ क्यापासिटी मान्छेहरूको बढिहाल्छ प्राइस कम भयो भने। यदि प्राइस बढ्यो भने पर्चेजिङ क्यापासिटी घटिहाल्छ, त्यो कुरा हो है। जस्तै इक्जाम्पलको लागि when momo is Rs 100 per plate students line up होइन। 100 रुपियाँमा मोमो पाउँदैछ भनेपछि स्टुडेन्टहरू त लाइन लाग्छ नि त, 100 रुपियाँमा जाँदैछ, ए 10जना भेट्यो भने 10जना ल जाम मोमो खान जाम, 100 रुपियाँमै पाउँदैछ भनेर त्यस्तो महँगो लाग्दैन है, ओके। तर जब त्यही मोमो 250 को भयो भने 10जना छन् बाघ यार के मोमो खाने 250 पुगिसक्यो, बरु 250मा त सबैलाई यहाँ चिया भइहाल्छ, चिया खाम जाम घर, ओके है। प्राइस कम छ भने 1000 रुपियाँ तिर्न पनि मान्छेहरू सोच्दैन, तर प्राइस बढी छ भने त्यो त्यति तिर्न के 250मै सबैले काम चलाइहाल्छ, ओके। सो त्यो कुरा हो इक्जाम्पल भनेको है। कुरा बुझ्नुभयो? ओके। किन त्यस्तो किन हुन्छ, किन हुन्छ? र त्यसको ग्राफ तपाईँले बनाउनु भयो भने यसरी ग्राफ हुन्छ कि, जस्तै यो प्राइसको ग्राफ छ हैन, यो प्राइसको भयो, म यहाँ बनाइ नै दिन्छु। जस्तै ग्राफ बनाउनु पर्यो भने तपाईँको ग्राफ यसरी बन्छ। जस्तै यो प्राइस भयो, यो डिमान्ड भयो। सो जति धेरै प्राइस त्यति कम डिमान्ड, जति कम प्राइस त्यति धेरै डिमान्ड, यसरी बढ्छ कि, ओके। स्लोपिङ वेमा बढ्छ, डाउनवर्ड्समा बढ्छ, ओके। कुरा बुझ्नुभयो है। अब डिटर्मिनेसन अफ डिमान्ड कुरा बुझिराख्नु भएको छ सबैजनाले? यस, सबैजनाले के कुरा बुझिराख्नु भएको छ? यस यस, मजाले बुझिराख्नु भएको छ, धेरै राम्रो है। कमन यार, कि सुतिराख्नु भएको छ सबैजना? सुत्नु त भएको छैन नि? ओके, धेरै राम्रो। अब डिटर्मिनेसन अफ डिमान्ड है, ओके। के केले असर गर्न सक्छ? डिटर्मिनेसन अफ डिमान्ड भनेको डिमान्डलाई के केले चेन्ज गरिदिन सक्छ, ओके, असर पार्न सक्छ डिमान्डलाई है। सो के के फ्याक्टरहरू छ? These are the factor that shift the demand, not just move along the curve होइन। कर्भ मात्र यो मात्र मुभ गर्ने होइन कि यो अगाडि नै सिफ्ट गरिदिने कि या कुनै पछाडि सिफ्ट गरिदिने है। अगाडि सिफ्ट गर्नु भनेको जस्तै यो हल्का अगाडि पछाडि हुने होइन कि यो लाइनै अगाडि सिफ्ट भइहाल्ने, ओके, यो लाइनै अलि अगाडि सिफ्ट भइहाल्ने कि त यो लाइन पछाडि सिफ्ट भइहाल्ने, यसलाई भन्छ। यो कारण के के फ्याक्टरहरू छ त, ओके, कुरा बुझ्नुभयो। सो यो भनेको डिटर्मिनेसन अफ डिमान्ड हो। जस्तै प्राय के के छ त determination of demand? Price of the goods होइन, गुड्सको प्राइसले डिमान्ड सिफ्ट गरिदिन्छ। जस्तै प्राइस बढ्यो भने डिमान्ड धेरै भइदिन्छ, सरी कम भइदिन्छ, प्राइस घट्यो भने चाहिँ डिमान्ड बढी भइदिन्छ एउटा, ओके। र त्यसपछि जस्तै इक्जाम्पलको लागि म भन्छु होइन, जस्तै एउटा गाउँमा अब जहिले पनि यो इक्जाम्पल म धेरै जसो लिन्छु। जस्तै अब एउटा गाउँमा अब 10वटा फोन छ, मात्र 10वटा मात्र फोन छ। अब मान्छेहरूसँग पैसा टन्नै आयो भने सबैजनाले त्यो 10वटा फोन यदि किन्ने क्षमता छ भनेपछि त्यो डिमान्ड गर्छ है। अब मानौ मान्छेसँग टन्नै पैसा आयो होइन, टन्नै पैसा आयो, ब्याङ्करबाट लोन लियो, ब्याङ्करले लोन दिन थाल्यो भनेपछि त्यस्तो केसमा धेरै मान्छेहरूले अब पर्चेजिङ क्यापासिटी सबैको बढ्छ, सो धेरै मान्छेहरू अब फोन लिन जान्छ। अब त्यो मान्छेसँग लिमिटेड छ भनेपछि होइन, लिमिटेड फोन छ भनेपछि तिनीहरूले के गर्छ त, त्यो फोनको प्राइस बढाइदिन्छ कि। प्राइस बढायो भने त्यो डिमान्ड गर्ने मान्छे पनि डिमान्ड गर्दैन के बाक होइन, अस्तिसम्म यति प्राइस थियो अहिले प्राइस बढाइदिएको छ भनेर त्यो तिर्न सक्ने मान्छेको पनि विलिङनेस हुँदैन कि है। त्यो पहिला विलिङनेस थियो, प्राइस कम थियो होइन, त्यही भएर विलिङनेस थियो, अब प्राइस बढाइदियो त्यो विलिङनेस नै हराउँछ, त्यो कुरा हो है। त्यसपछि अगाडि हेरौँ है के के डिटर्मिनेसन छ, के के फ्याक्टरहरूले चेन्ज गरिदिन सक्छ त। एउटा त प्राइस भइहाल्यो होइन, अर्को भनेको कन्ज्युमरको इन्कम। यदि कन्ज्युमरको इन्कम जस्तै तपाईँहरूको स्यालेरी बढ्यो भने तपाईँले एकदम जरुरी नभएको चिज पनि तपाईँले किन्न रुचाउनुहुन्छ या किन्न खोज्नुहुन्छ। जस्तै कसैको स्यालेरी 4 लाख 5 लाख भयो महिनाको भनेपछि होइन, सबैको होस् होइन त्यति स्यालेरी होइन, त्योभन्दा पनि बढी होस् सबैजनाको। सो 4 लाख 5 लाख तपाईँको महिनाको भयो भने तपाईँले के भन्नुहुन्छ, यार यत्रो स्यालेरी छ अब त गाडीमा चढ्नुपर्छ, यति सानोतिनो मान्छे सम्झेँ म होइन, सो त्यही भएर गाडीमा चढ्छु। अब 4 लाख 5 लाख त्यति अब पैसा नभए पनि तपाईँले के भन्नुहुन्छ, फाइनेन्स गराउँछु म, गाडी फाइनेन्स गराउँछु, 4-5 लाख त महिनाको कमाइरहेको छु होइन, सो त्यही भएर गाडी फाइनेन्स गराउँछु, यो ब्याज त तिर्न सकिहाल्छु नि होइन, ओके इएमआईमा लिन्छु। सो त्यही भएर तपाईँको इन्कम बढ्यो भने होइन, कुनै पनि कन्ज्युमरको इन्कम बढ्यो भने तिनीहरूले डिमान्ड पनि बढ्छ कि। सो त्यही भएर र इन्कम घट्यो भने मानौ अब सब प्राइस पनि सेम छ है, प्राइस पनि सेम छ तर तपाईँको इन्कम घटिसक्यो। पहिला 1 लाख कमाउनुहुन्थ्यो, अब जागिर गइसक्यो भनेपछि अब 30,000 40,000मा काम गरिरहेको छ यदि कसैले भनेपछि तिनीहरूले पहिला जे जे डिमान्ड गर्थ्यो नि अब त्यो सबै डिमान्ड घटिहाल्छ। ओके, पहिला अब लिभाइजमा जान्थ्यो होइन, त्यो लुगाहरू किन हरेक महिनै अब 20-25 हजारको सपिङ गर्थ्यो, अब गर्दैन किनकि 20-25 हजार त घरै चलाउन लागिहाल्छ होइन, त्यही भएर डिमान्ड घटिहाल्छ। ओके, सो प्राइस र इन्कम भइहाल्यो। अर्को भनेको price of related goods, substitute है। प्राइस अफ रिलेटेड गुड्स भन्नाले कस्तो हो भनेपछि जस्तै अब यो कारको इक्जाम्पल लिउँ, मानव इक्जाम्पलको लागि होइन, दुईटा कार छ, एउटा इलेक्ट्रिक भेहिकल छ, एउटा पेट्रोल भेहिकल छ है। Okay, electric vehicle, petrol vehicle. यदि इलेक्ट्रिक भेहिकलको प्राइस बढी भयो भने पेट्रोल भेहिकलको प्राइस के अरे डिमान्ड बढिहाल्छ होइन। किन? किनकि ए यो गाडी चढ्न त धेरै पैसा लाग्छ, बरु पेट्रोलै होला चलाउँ होइन, त्यही बरु राम्रो होइन, यसमा त यो अफोर्डेबल पनि छ। अब त्यसै गरी तपाईँको मानव प्राइस दुवैको इक्वल छ, एउटाले प्राइस घटाइदियो भनेपछि फेरि यसको प्राइस के अरे डिमान्ड बढिहाल्छ के प्राइस घटाइदियो भने है। एउटाले प्राइस नघटाए पनि एउटाले मात्रै प्राइस घटाइ बढाइरहेको छ भनेपछि अर्कोको डिमान्डमा असर पर्छ के। जस्तै एउटाले प्राइस बढाइदियो भने यसको डिमान्ड बढ्छ, अर्कोले प्राइस घटाइदियो भने यसको डिमान्ड फेरि घटिहाल्छ के है। सो त्यसरी हो, कुरा बुझ्नुभयो। सो प्राइसले गर्दाखेरि, इन्कमले गर्दाखेरि, price of related goods, substitute गुड्सले गर्दाखेरि, कुरा बुझ्नुभयो। त्यस्तै गरी टेस्ट एन्ड प्रिफरेन्सेस, यदि मान्छेहरूको टेस्ट र प्रिफरेन्सेस चेन्ज भयो भने त्यसले गर्दाखेरि पनि डिमान्ड घटबढ भइहाल्छ। टेस्ट र प्रिफरेन्स भन्दाखेरि जस्तै पहिला केएफसी थियो होइन, अब केएफसी भन्दा कुनै नयाँ टेस्टी अब रेस्टुरेन्ट आयो भने त्योभन्दा पनि दामी चिकनहरू बनाउन थाल्यो भने होइन, सो केएफसीको डिमान्ड घटेर अर्कोको डिमान्ड बढिहाल्छ। ओके, सो टेस्ट र प्रिफरेन्स इक्जाम्पलको लागि है। सो फ्युचर एक्सपेक्टेसन्स, मानव फ्युचरको एक्सपेक्टेसन्सले गर्दाखेरि पनि डिमान्ड घटबढ भइहाल्छ। जस्तै इक्जाम्पलको लागि अब इलेक्ट्रिक भेहिकल छ, कति मान्छेले के भन्छ होइन यो इलेक्ट्रिक भेहिकल यो 4-5 वर्षभन्दा बढी टिक्ने छैन होइन, योहरू भनेको अब कतिले भन्छ नि यो भनेको त डब्बा हो होइन, यो खेलौना जस्तै हो होइन, भेहिकल त पेट्रोल भेहिकल पो पेट्रोल भेहिकल होइन, यो इलेक्ट्रिक भेहिकल भनेको त डब्बा हो, यो हिलो सिलो छिर्यो भने त त्यहीँको त्यहीँ भइहाल्छ होइन, यो डोजरले उठाएर जानुपर्छ। सो यो भनेको तपाईँको डब्बा हो, फ्युचरको एक्सपेक्टेसन 4-5 वर्ष अगाडि पछि यो इलेक्ट्रिक भेहिकल त कामै छैन है। कतिले भन्छ पेट्रोल भेहिकल 4-5 वर्षपछि हराइहाल्छ होइन। यस सेयर मार्केटमा पनि फ्युचरको एक्सपेक्टेसन, यदि मार्केट बुलिस ट्रेन्डमा छ भनेपछि सबै मान्छेले डिमान्ड गर्छ, तर अब मान्छेलाई लागिरहेको छ कि भोलिको दिनमा मार्केट झर्छ भनेपछि पुरै डिमान्डै गइहाल्छ होइन, सबैले सेल गर्न थाल्छ। ओके, सो त्यही भएर सप्लाई बढिहाल्छ। यस सेयर मार्केट पनि राम्रो इक्जाम्पल, सो फ्युचरको एक्सपेक्टेसन हो है। अर्को भनेको पपुलेसनको साइज। पपुलेसनको साइज हाम्रो नेपालको लागि बेस्ट इक्जाम्पल हो। जस्तै पहिला धेरै पपुलेसन थियो नेपालमा, पहिला जति पनि अब नौजवानहरू हुन्थे होइन, जति पनि युवाहरू हुन्थे सबैजनाले नेपालमै पढ्थे, नेपालमै जागिर गर्थे। सो त्यही भएर अब नेपालको धेरै अब बिजनेसहरू चल्थ्यो, डिमान्ड थियो होइन यहाँ। अब नेपालमा युवाहरू नै छैन भन्छन् होइन, सो त्यही भएर अब सबै बिजनेसहरू यतिकै बसेको छ भनेर भन्छ। सो त्यही भएर डिमान्डै छैन कुनै पनि प्रोडक्टको होइन, कुनै पनि बिजनेसै चलेको छैन, न रेस्टुरेन्ट चलेको छ, न कपडा पसल चलेको छ होइन। सो त्यही भएर जति धेरै मान्छे त्यति धेरै डिमान्ड, जति कम मान्छे त्यति कम डिमान्ड। सो त्यो कुराहरू है। So these are the factors. Factors बुझ्नुभयो, माथि माथिबाट डिटेलमा तपाईँहरूले भोलिदेखि म गराइहाल्छु। सो तपाईँहरूले पनि आफैले लेख्न सकिहाल्नुहुन्छ। ओके, अब इक्जाम्पल हेरौँ, price of Ncell data increases. त्यसो भए जस्तै एनसेलले आफ्नो डाटाको प्राइस बढाइदियो भनेपछि अब अहिले कति छ, जस्तै मैले अब लिइरहेको छु एनसेलको त अब कति 305मा अब एभ्री डे तपाईँको 700 MB पाइन्छ क्या अरे, एनसेल हो कि एनटिसी, एनटिसीको होइन। अब भोलिको दिनमा त्यो एनटिसीले या एनसेलले आफ्नो डाटाको प्राइस बढाइदियो, 500 या 1000 बनाइदियो भनेपछि त्यति नै एक महिनाको पाउनको लागि भनेपछि ए योभन्दा त वाइफाई नै बेटर रहेछ या योभन्दा अरू सिम नै बेटर रहेछ, त्यसैमा लिन्छु भनेर सो अर्कोको डिमान्ड बढिहाल्छ। ओके है, सो त्यो कुराहरू हो। विन्टर सिजनमा जसरी हिटर र ज्याकेटहरूको डिमान्ड बढिहाल्छ त्यसरी नै हो। अब टाइप्स अफ डिमान्डहरू के के हुन्छ है। ओके, सो प्राइस डिमान्ड भयो, इन्कम डिमान्ड भयो, क्रस डिमान्ड भयो, जोइन्ट डिमान्ड भयो, कम्पोजिट डिमान्ड भयो, डाइरेक्ट। यो एकदम सर्टकटमा म भनिरहेको छु, इक्जाममा यसैलाई इलाबोरेट गरेर हल्का एक्सप्लेन गरेर तपाईँले लेख्नुपर्ने हुन्छ। ओके, प्राइस डिमान्ड भनेको कस्तो भनेपछि change in demand due to price होइन, जुन डिमान्डमा प्राइसले गर्दाखेरि चेन्ज हुन्छ सो त्यसलाई हामीले के भन्छौँ प्राइस डिमान्ड। जस्तै इक्जाम्पलको लागि तपाईँले प्राइस बढाइदियो भने डिमान्ड घटिहाल्छ, प्राइस घटाइदियो भने डिमान्ड बढिहाल्छ। सो त्यो भनेको प्राइसले गर्दाखेरि डिमान्ड घटबढ भएको, सो त्यही भएर त्यसलाई के भन्छ प्राइस डिमान्ड है। जस्तै cheap sugar is equal to मोर सेल्स होइन। चिनीको प्राइस कम भयो भने अब बढी सेल हुन्छ। या त्यसै गरी पेट्रोल अलि केही दिनको लागि भनिदियो कि 2 दिनको लागि पेट्रोलको प्राइस कम हुँदैछ भने पुरा लाइन लागिहाल्छ होइन, पुरा लाइन लागिहाल्छ, पेट्रोलै पाउँदैन त्यसपछि। ओके, बन्दै गरिदिन्छ सबैले है। सो त्यही भएर इन्कम डिमान्ड है, change in demand due to income है, माथिसँगै रिलेटेड छ, यो जे कुराहरू हामीले गरेको छौँ त्यहीसँग रिलेटेड छ। प्राइस डिमान्ड, इन्कम डिमान्ड होइन। सो यहाँ price demand, income demand, income demand भनेको कुनै पनि एउटा कस्टमरको या कन्ज्युमरको इन्कम बढिरहेछ भने डिमान्ड बढ्छ, इन्कम घटिरहेको छ भने डिमान्ड घटिहाल्छ, जस्तै स्यालेरीको कुरा होइन। Okay, gross demand change due to other goods prices होइन। ग्रस डिमान्ड भनेको यही सब्सटिट्युट है, यही सब्सटिट्युटवाला। जस्तै इक्जाम्पलको लागि हामीले इलेक्ट्रिक र पेट्रोल भेहिकलको कुरा गरेको थियौँ। क्रस डिमान्ड भनेको यस्तै, जस्तै अब एउटाको प्राइस चेन्ज नभएर होइन, चाहिँ अदर गुड्सको प्राइस, यस पेन र इङ्क होइन, यस एकदम त्यो पनि कुरा सही हो, पेन र इङ्क। र अर्को भनेको कफीको कुरा होइन। ओके, सो कफी, यस यहाँ इक्जाम्पल त्यही कफीको दिएको, कफी प्राइस राइज भयो भने मोटी डिमान्ड हुन्छ होइन। ओके, सो त्यो कुरा हो होइन। कफीको प्राइस बढ्यो भने जस्तै मानौ अब कफीको प्राइस 1000 रुपियाँ भइदियो, चिया अब 200मा पाइरहेको छ भनेपछि एकदम सही कुरा हो होइन। चिया 200मा खान खोज्छ सबैजनाले होइन, कफी कसले खान्छ त्यसपछि 1000 रुपियाँ भइदियो। हुन त अब धेरै पैसा भएको मान्छेले अब लग्जरी हो भनेर खान्छ, तर पनि पहिला जतिको डिमान्ड हुँदैन। ओके, त्यसपछि जोइन्ट डिमान्ड भयो, डिमान्ड अफ कम्पन्सेटरी गुड्स, जस्तै मोबाइल र सिम भयो होइन। जस्तै मोबाइलको डिमान्ड भयो भने त्यति नै सिमको डिमान्ड हुन्छ, मोबाइलको डिमान्ड घट्यो भने सिमको डिमान्ड पनि घटिहाल्छ, मोबाइल भए पो सिम छ त होइन। सो त्यसलाई भन्छ जोइन्ट डिमान्ड, एउटाको डिमान्ड भयो भने अर्कोको डिमान्ड त्यसै बढिहाल्छ। ओके, सो जस्तै कारको डिमान्ड, पेट्रोलवाला कारको डिमान्ड बढी छ भने पेट्रोल पनि त्यसै बिकिहाल्छ, पेट्रोलको पनि डिमान्ड हुन्छ होइन। बाइक जति बिक्यो पेट्रोलवाला त्यति नै पेट्रोल पनि बिक्ने हो। सो योहरू भनेको जोइन्ट डिमान्ड भइहाल्यो है। ओके, त्यसपछि composite demand, goods use for many purpose, जस्तै इलेक्ट्रिसिटी भयो, होम फ्याक्ट्रीहरू भयो, इभिजहरू भयो। ओके, यो भनेको कम्पोजिट डिमान्ड भयो है। त्यसपछि direct versus indirect demand, final goods versus raw material, जस्तै पेन र इङ्क भयो, बाइक र पेट्रोल भयो होइन। यो भनेको डाइरेक्ट र इन्डाइरेक्ट, जस्तै कि इन्डाइरेक्टली रिलेटेड छ नि त, बाइकको डिमान्ड बढ्यो भने तपाईँको पेट्रोलको डिमान्ड पनि बढ्छ, कारको डिमान्ड बढ्यो भने तपाईँको पेट्रोलको डिमान्ड पनि बढ्छ। ओके, सो योहरू भनेको तपाईँको इन्डाइरेक्ट डिमान्ड होइन, कुनै डाइरेक्टली हुन्छ कुनै इन्डाइरेक्टली हुन्छ होइन। ओके, सो त्यो कुराहरू हो। अर्को भनेको यो डिमान्ड फङ्सन एन्ड सेड्युल है। डिमान्ड फङ्सन एन्ड सेड्युल, यसको हामीले न्युमेरिकल इक्जाम त्यो क्वेसनहरू पनि गर्छौँ, इक्जाममा पनि आउँछ, सो त्यो मजाले गर्छौँ है। So demand function and schedule अहिले चाहिँ माथि माथिबाट गर्दैछौँ, म तपाईँलाई बुझाइदिन्छु। न्युमेरिकलहरू चाहिँ 2-3 दिनपछि हामीले स्टार्ट गर्छौँ, पहिला थ्योरीको सकाउँछौँ, त्यसपछि न्युमेरिकलहरू स्टार्ट गर्छौँ है, र एकदमै मजाले गर्छौँ। डिमान्ड फङ्सन एन्ड सेड्युल भनेको, डिमान्ड फङ्सन भनेको तपाईँको के के आउँछ त डिमान्ड फङ्सनमा, हेर्नुहोस् है। डिमान्ड फङ्सनमा function of P Y PR T A U, P भनेको प्राइस, माथिकै कुरा जे जे कुरा गरेको छौँ। ओके, प्राइस भयो, इन्कम भयो, रिलेटेड गुड्सहरू भयो, टेस्ट भयो, एडभर्टाइजिङ भयो होइन, अनफर्सिन फ्याक्टर्सहरू भयो। ओके, सो त्यही कुराहरू छ। सो पी भनेको प्राइस भयो, वाइ भनेको इन्कम भयो, पिआर भनेको प्राइस अफ रिलेटेड गुड्स भयो, टी भनेको टेस्ट भयो, ए भनेको एडभर्टाइजिङ भयो, यु भनेको अनफर्सिन फ्याक्टर्सहरू भयो होइन। ओके, अर्को भनेको डिमान्डको सेड्युल। ओके, डिमान्डको सेड्युल भनेको कोही निदाइराख्नु भएको छ? छैन। रमाइलो लागिरहेको छ इकोनोमिक्स पढ्न पनि? के इकोनोमिक्स पढ्न पनि रमाइलो लागिरहेको छ? छ। ओके, यो कुराहरू यसरी बुझ्दै गयो भने रमाइलो लाग्छ होइन। तर बुकमा जे लेखेको छ त्यसरी समरी यो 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 कुराहरू हामीले पढ्न गइरहेको छौँ भनेर तपाईँले पहिले नै बुझ्यो भने तपाईँलाई रमाइलो लाग्छ। अब एकै दिनमा पहिलोचोटि नै हामीले अब भित्र यो यो कुराहरू छ, यो यो पढ्नुपर्छ, यो क्वेसन आउँछ, यसरी गऱ्यो भने त्यो मजै आउँदैन क्या, पुरै बेकार भइहाल्छ, कन्सेप्टै बेकार भइहाल्छ, तपाईँको पढ्ने इच्छा पनि जान्छ। सो त्यही भएर यसरी हामीले इक्जाम्पल दिँदै बुझायो भने पहिले ए यो कुराहरू त जाबो यति कुरा रहेछ, त्यसपछि भित्रभित्र बुझ्न मन लाग्छ कि। ओके है, कुनै कुरा सजिलो हुन्छ भने चाँडै पढ्न मन लाग्छ, ओहो बुझिहालौँ भने। कुनै कुरा गाह्रो लाग्छ भने त्यो पढ्न मन लाग्दैन है, ए छोडौँ बरु पछि पढौँला भनेर हुन्छ। ओके, सो त्यो हो मेन्टालिटी भनेको। त्यसपछि इलास्टिसिटी अफ डिमान्ड भनेको। ओके, इलास्टिसिटी अफ डिमान्ड भनेको, इलास्टिसिटी भनेको how much demand changes when something else changes. Elasticity of demand भनेको जस्तै कुनै अर्को कुरा चेन्ज भयो भने यो डिमान्ड कति चेन्ज हुन्छ त भनेको। ओके है, सर डिमान्ड कर्भ ड्र गर्नु फेरि with application of price and यस डिमान्ड कर्भ म ड्र गरिदिन्छु प्राइसहरू, त्यो अहिले डिटेलमा गर्न बाँकी नै छ, अहिले माथि माथि गर्दैछौँ। सो अहिले पुरै यो समरी जस्तो टाइपमा गरिहाल्छौँ, डिटेलमा त गर्छौँ नै अहिले है। सो त्यसको लागि त डिटेलमा अहिले छुट्टै गर्छौँ नै है। ओके, सो भोलिदेखि अलि डिटेलमा गर्छौँ, झन् तपाईँलाई अहिले डायग्रामहरू बुझाइ बुझाइ गर्छु। सो त्यसमा चाहिँ टेन्सन नलिनुहोस्। ओके, सो यहाँ हेर्नुहोस् इलास्टिसिटी अफ डिमान्ड है। सो इलास्टिसिटी अफ डिमान्ड भने how much demand changes when something else changes like price र इन्कम है। ओके, कुनै पनि चिजको प्राइस चेन्ज भयो भने डिमान्ड कसरी चेन्ज हुन्छ है, जस्तै कसैको इन्कम चेन्ज भयो भने डिमान्ड कसरी चेन्ज हुन्छ है। Okay, so elasticity of demand, price elasticity of demand भनेको highly elasticity, small price changes equal to big demand changes हैन। जस्तै थोरै पनि प्राइस चेन्ज भयो भने तपाईँको डिमान्ड धेरैले बढिहाल्छ। जस्तै लग्जरी आइटम्सहरू भयो हैन, प्राइस थोरै चेन्जेस भयो भने तपाईँले ए आइफोन त 1,50,000कै पाइरहेको छ, त्यो पनि एउटा लग्जरी आइटम हो है आइफोन भनेको। सो 1,50,000को पाइरहेछ भन्यो भने कतिले अब लोन लिएर पनि किन्छ, ए 50,000 सस्तो छ, गोल्डकै कुरा गरौँ हैन, सस्तो छ भइहालेछ भने डिमान्ड बढिहाल्छ हैन। ओके, लग्जरी आइटमहरू, सो त्यस्तो कुराहरू। त्यसपछि इनइलास्टिसिटी भनेको big price changes small demand changes हैन, प्राइस यो धेरै चेन्ज भए पनि डिमान्डमा एकदमै थोरै चेन्ज हुन्छ। यो भनेको नेसेसिटी आइटमहरू, जस्तै साल्टको कुरा अघि हामीले गऱ्यौँ, मेडिसिनको कुराहरू भयो, यसको प्राइस जति माथि तल भए पनि तपाईँको लिनै छ हैन, नलियो भने सकिँदैन हैन, बिना नुनको बिना दबाईको त कसरी बाँच्ने, सो त्यही भएर बाँच्नु त छ नि त हैन, पैसा त बाँच्नुभन्दा ठुलो छैन, सो त्यही भएर। यस, त्यो इम्पोर्टेन्ट छ हैन विक्रमजी, त्यो सबै गर्छौँ, इम्पोर्टेन्ट छ, सबै गर्छौँ। ओके है, त्यो सबै गर्छौँ, एकदमै डिटेलमा गर्छौँ। यो माथि माथिबाट समरी गर्दैछु तपाईँहरूले बुझाउनको लागि यो च्याप्टरमा के छ डिटेलमा भोलिदेखि जान्छ, कुरा बुझ्नुभयो? ओके है, ठिक छ। त्यसपछि इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको इन्कम इन्क्रिजेस डिमान्ड चेन्जेस हैन, इन्कम इन्क्रिज भयो भने डिमान्ड पनि चेन्ज हुन्छ, जति इन्कम इन्क्रिज भयो त्यति नै डिमान्डमा चेन्ज आउँछ, त्यति नै डिमान्ड पनि, जस्तै इन्कम बढ्यो भने त्यति नै डिमान्ड पनि बढ्छ, इन्कम जतिले घट्छ त्यति नै यो डिमान्ड पनि घट्छ। ओके, त्यसपछि normal goods is equal to demand increase भनेको इन्फेरियर गुड्स भनेको demand increase, normal goods छ भनेपछि डिमान्ड इन्क्रिज हुन्छ, यदि नराम्रो गुड्स छ भने त्यसको डिमान्ड डिक्रिज भइहाल्छ। ओके, त्यसपछि क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको tea versus coffee is equal to substitute. यो क्रस इलास्टिसिटी भनेको एकले अर्कालाई काट्ने के, जस्तै टीको प्राइस बढ्यो भने चाहिँ हैन सब्सटिट्युट खोज्छ मान्छेहरूले है, यसको सब्सटिट्युट के छ भनेर, जस्तै टीको पनि बढ्यो कफीको पनि बढ्यो भनेपछि त्यसको पनि सब्सटिट्युट खोज्छ, जस्तै हर्बल टीको प्राइस कति छ सोध, अनि हर्बल टी खान थाल्छ मान्छेहरूले। ओके है, र पेन भर्सेस इङ्क, यो भनेको कम्प्लिमेन्ट्री भयो, पेनको प्राइस जति बढे पनि इङ्कको डिमान्ड भनेको त्यति नै रहन्छ। ओके, या पेनको डिमान्ड बढ्यो भने इङ्कको पनि डिमान्ड रहन्छ, प्राइस जति बढे पनि त्यो पेनको प्राइसले गर्दाखेरि या त्यो इङ्कको डिमान्ड त त्यो पेनको डिमान्ड बढ्छ भनेपछि इङ्कको पनि बढ्छ, पेनको घट्यो भनेपछि डिमान्ड इङ्कको पनि डिमान्ड घट्छ। सो यो भनेको कम्प्लिमेन्ट्री भइहाल्यो। कार र पेट्रोलको कुरा पनि भइहाल्यो हैन, बाइक र पेट्रोलको कुरा, यसरी मोबाइल र सिमको कुरा पनि भइहाल्यो। ओके, त्यसपछि फोरकास्टिङ र डिमान्डको कुरा गर्छौँ। यो सबै हामीले टपिक बिस्तारै बिस्तारै मात्र गर्दैछौँ हैन, यो सबै डिटेलमा गर्छौँ भोलिदेखि। ओके, सो यहाँ फोरकास्टिङ अफ डिमान्ड यो भनेको के हो? इङ्कको प्राइस घट्दा पेनको डिमान्ड बढ्छ, बढ्न सक्छ हैन। ओके, तर डाइरेक्टली चाहिँ त्यति धेरै चाहिँ असर नपार्ला हैन, त्यति धेरै चाहिँ असर नपार्ला, तर पेनकोले चाहिँ असर पार्न सक्छ, तर इङ्ककोले चाहिँ पेनलाई असर पार्न अलिक गाह्रै छ, किनकि पेट्रोलको प्राइसमा चेन्जेस भयो भने हैन त्यो केही मान्छेले सोध्छ कि ए पेट्रोलको प्राइस धेरै महँगो हुँदैछ, बरु पेट्रोलबाट कार नलिएर इलेक्ट्रिकवाला कार लिउँ। ओके, तर त्यति धेरै चेन्जेस चाहिँ हुँदैन, चेन्जेस चाहिँ हुन्छ हैन, तर त्यति धेरै चेन्जेस चाहिँ हुँदैन। जस्तै पेट्रोलको प्राइस बढ्यो भने पेट्रोलको प्राइस धेरै बढ्दैछ, बरु यो इलेक्ट्रिक बाइक किनिदिउँ यार बरु हैन, त्यो सस्तो छ, चार्ज गर्न 200-300 रुपियाँ मात्र परेको जति चलाए पनि लाग्छ। सो त्यही भएर त्यसरी धेरै चेन्जेस चाहिँ हुँदैन, तर चेन्जेस चाहिँ हुन्छ। ओके, यस, यो पिडिएफ पनि पठाउँछु सबैलाई, यो पिडिएफ पनि पठाउँछु। Okay, so forecasting of demand, this is where business predict future demand हैन। फोरकास्टिङ अफ डिमान्ड भनेको फ्युचरमा प्रिडिक्ट गर्ने, फ्युचरमा फोरकास्टिङ भनेको के हो त? फ्युचर हेर्ने, फोरकास्टिङ भनेको भविष्यवाणी गर्ने, फ्युचर हेर्ने। ओके, सो त्यसलाई भन्छ फोरकास्टिङ अफ डिमान्ड, फ्युचरमा डिमान्ड कति हुन सक्छ। Okay, so this is where business predict future demand, very useful for planning हैन। प्लानिङको लागि धेरै काम लाग्छ कि कुनै पनि कम्पनीले डिमान्डको फोरकास्टिङ गर्छ। जस्तै कुनै पनि रिसर्च एन्ड डेभलपमेन्ट गरिरहेको छ नि कुनै पनि कम्पनीले, या रिसर्च एन्ड डेभलपमेन्ट गरि नै रहेको हुन्छ, तिनीहरूले किन गर्छ त मार्केट स्टडीहरू किन गर्छ? फ्युचरमा डिमान्ड कति हुन सक्छ भनेर त्यसैको लागि मार्केट स्टडी गरिरहेको हुन्छ। कोही एक्सपर्टहरूको कुरा हामीले सुन्छौँ नि त, जस्तै सेयर मार्केटकै कुरा यस डिसिजन मेकिङमा हेल्प गर्छ। जस्तै सेयर मार्केटमा कसैले इन्भेस्ट गरेको छ भने तिनीहरूले के हेर्छ, राति राति हेर्छ सेयर मार्केटको त्यो न्युजमा कसैले बोलिरहेको छ या कोही युट्युबवालाले भनिरहेको छ भनेपछि ए तिनीहरूले जस्तै भन्छ कि ल यो प्राइस बढिरहेको छ भनेपछि होइन, त्यो पुरै अब ओहो यसको त डिमान्ड बढ्नेवाला छ, अहिले नै म किनेर हालिहाल्छु भनेर त्यो डिसिजन मेकिङको लागि फ्युचरमा के डिसिजन गर्ने त्यसको लागि हेल्प गर्छ। ओके, सो त्यसको लागि सर्वे गर्नुपर्ने हुन्छ, अरूसँग सोध्नुपर्ने हुन्छ, डिफ्रेन्ट रिसर्चहरू गर्नुपर्ने हुन्छ फोरकास्टिङ र डिमान्ड गर्नको लागि होइन। डिफ्रेन्ट मेथड्सहरू छ। सो यहाँ मेथड्स अफ डिमान्ड फोरकास्टिङ, यहाँ सर्वे मेथडहरू भयो, ask people what they will buy होइन, सोध्ने। ओके, सो यो नर्मली गर्दैछ। ओके, यो normally ask people what they will buy, so like opinions polls ए त्यो पोल क्रिएट गर्ने होइन, यो इलेक्सनमा को जित्छ, सो हामीलाई थाहा हुन्छ नि त मान्छेहरू कसको तर्फ छ भनेर। एउटा पोल पनि क्रिएट गर्यो भने तपाईँले कि कहाँ धेरै भोटिङ हुन्छ भनेर हामीलाई थाहा हुन्छ कि को मान्छे कतितर्फ छ या को जित्नेवाला छ इलेक्सनमै होइन, इलेक्सनमा को जित्नेवाला छ भनेर त्यसरी पोल क्रिएट गर्दाखेरि सो सर्वे गर्ने त्यसरी है। र एक्सपर्टको ओपिनियन लिन सकिन्छ। एक्सपर्टको ओपिनियन भन्नाले जो एकदम एक्सपिरियन्स मान्छेहरू छ तिनीहरू त्यो फिल्डमा धेरै वर्षदेखि छ, सो कुन कुरा भइरहेको छ, सो यसले गर्दाखेरि फ्युचरमा के इम्प्याक्ट पर्न सक्छ तिनीहरूलाई राम्ररी थाहा हुन्छ होइन। सो तिनीहरूको ओपिनियन लिने है, बिजनेसको गुरुहरू भइहाल्यो, सो त्यस्तोहरू। र कुनै पनि ट्रेन्ड के चलिरहेको छ, सो त्यो अनुसार फ्युचरमा डिमान्ड के हुन सक्छ होइन। जस्तै अहिले इलेक्ट्रिक कारको ट्रेन्ड चलिरहेको छ, त्यसले गर्दाखेरि फ्युचरमा डिमान्ड कस्तो हुन सक्छ त्यो कुराहरू है। ओके, र अर्को भनेको रिग्रेसन एनालाइसिस, स्ट्याटिस्टिकल, यो math model like demand with price income etcetera, यो कुराहरू हामीले गर्छौँ पछि है। So market experiment, the price changes and absorb demand होइन। मार्केट एक्सपेरिमेन्ट भनेको तपाईँले प्राइस चेन्ज गरेर डिमान्डमा के असर पर्न सक्छ त्यो तपाईँले एक्सपेरिमेन्ट गर्ने के है। ओके, मार्केट एक्सपेरिमेन्ट कसरी गर्न सकिन्छ त? प्राइस हल्का माथि बढाइदिने, यसको डिमान्ड कति छ, प्राइस हल्का तल गरिदिने, डिमान्ड कतिको आइरहेको छ। ओके, सो यो भनेको मार्केट एक्सपेरिमेन्ट हो। तपाईँले आफैले एक्सपेरिमेन्ट गर्ने, प्राइस हल्का माथि तल बढाएर। ओके, जस्तै नेटफ्लिक्सहरूले गर्छ होइन, कहिलेकाहीँ अब प्राइस घटाएर तिनीहरूले एक्सपेरिमेन्ट गरिरहेको हुन्छ कि ल यसको कति हुन्छ भनेर, धेरै अनलाइन वेबसाइटहरूले पनि गरिरहेको हुन्छ। ओके, या अनलाइन यो कोर्स बेच्नेहरूले पनि गरिरहेको हुन्छ प्राइस। ओके, सो त्यसरी। त्यसपछि यसमा के बुझ्नुपर्छ, एकचोटि यति कुरा तपाईँले याद राख्नुभयो भने अलिक मजा आउँछ होइन। डिमान्डलाई तपाईँले रिलेसनसिप जस्तो सम्झिनुहोस् होइन। ओके, यदि तपाईँलाई प्रोडक्टले लभ गर्छ होइन, मन पराउँछ प्रोडक्टले, या तपाईँलाई पनि मनपर्छ। Okay, so if the product loves you, price पनि लो छ होइन। Okay, so and you love it back, तपाईँसँग मनी पनि छ, विलिङनेस पनि छ भनेपछि त्यो तपाईँ रिलेसनसिपमा जानुहुन्छ। यो भनेको डिमान्ड हो। कुरा बुझ्नुभयो? यदि कसैले तपाईँलाई मन पराउँछ, तपाईँले पनि मन पराउनुहुन्छ, पैसा तिर्न पनि तयार हुनुहुन्छ होइन, टाइम दिन पनि तयार हुनुहुन्छ होइन, र टाइम र पैसा दिने इच्छा पनि छ भनेपछि एउटा रिलेसनसिपमा जानुहुन्छ भनेपछि त्यो हो एउटा डिमान्ड भनेको। त्यसरी डिमान्ड क्रिएट हुन्छ। ओके, सो आजको लागि यति नै गरौँ, बाँकी क्लास भोलि अलि डिटेलमा गरौँला है। यो सबै छ सिलेबसमा, सबै गर्छौँ, आज हामीले माथि माथिबाट गरेको। ओके, भोलिदेखि अलि डिटेलमा छिर्छौँ। ओके, हस्, good night everybody, see you tomorrow. Okay, bye bye.